डल्लै पकाइदेऊ ल।
डल्लै पकाइदिन्छु।
यो बिग्रिने रहेछ। ल्याउनु पनि अस्ति ल्याएको नि त हो है?
हजुर।
एक हप्ता भयो ल्याएको।
जाडोले गर्दाखेरि नबिग्रेको भए।
कसरी बनाउने कोपी?
यसलाई फ्राई गर्छु फर्स्टमा हो। त्यहाँदेखि चाहिँ मसलामा पकाउँछु मसला।
कोपी खालि, आलु लाउँदैन होला?
लाउँदिनँ, यति छ कोपी सबै बनाउँछु कि, आलु लाउँदिनँ। ठिक्कैको फ्राई गर्नुपर्छ मसलामा, मजाले मसला पिसिकन लाउनुपर्छ। ठुलो त बनाउनु ठुलो एउटा काट्यो भने त पुग्छ प्याज।
एउटाले पुग्ला र प्याज?
एउटाले पुग्छ।
अन्डाको झोल पनि बनाएको होइन?
अन्डाको झोल बनाउँछु।
अन्डाको झोलमा नि त प्याज त निकै चाहियो।
एउटा
पिस्ने कि ग्रेट गर्ने कि के?
होइन, काटेर मसिनो काट्छु कि, मसला मात्रै पिस्छु, अदुवा, लसुन, जिरा।
लसुन, जिरा पिस्ने?
हजुर। टमाटर अलिक गिलो गिलो छ। हुन्छ। दुई थाइ गरेर आगो फुक्नु पर्यो, जाडो भयो।
अघि फुक्नु नि त आगो मजाले।
कहाँ आगो खेर जान्छ।
जाडोमा त पहिला फुक्नुपर्छ आगो अब त।
अब पानी टर्काउनु पऱ्यो, यहाँ लगाएर राख्नु पऱ्यो। पानी टर्‍यो।
आँट लाग्यो नि त।
रहेछ कि, सरी गरेर राख्छु। ठुलो ठुलो भाँडा चाहिँ पानी टर्नु।
त्यसो भने चाहिँ पानी तर्किन्छ है।
हजुर।
Good idea, good idea.
आगो फुक्नु पऱ्यो। आगो फुक्नु पऱ्यो।
कस्तो 5 बजे नै अन्त झमक्क हुन थालेको हौ।
अब अलिकति 4:30मै अँध्यारो हुन्छ। अब त आगो फुकेर सुरु गर्ने, कटिङ सटिङ पनि जाडो हुन्छ नि त।
हुन्छ।
माटोको भुइँ छ कि चिसो हुन्छ।
कति दाउरा।
होइन, गरम महिना चाहिँ, गरम महिनामा चाहिँ के दामी आएको पनि।
अब ट्राई गर्नुपर्छ। कराई बसाइदिन्छु।
उछिटिन्छ, अलिकति बस पानी पानी छ। यस्तो चाहिँ निकाल्नु चाहिँ।
हजुर, यस्तो चाहिँ निकाल्नु।
वाउ।
कम्ती आगोमा पकाउनु। बिस्तारै फ्राई गर्छ यो।
कस्तो मिठो देख्यो।
भात बसाइहाल्नु।
यो त्यतिकै सुक्खा पनि खान सक्छ भातसँग है?
अँ, सुक्खा खानु सक्छ। टमाटर पनि अचारको लागि यहीँ हाल्नु।
वाउ।
पाकेको सब्जी अब अन्डाको सस बनाउनु पऱ्यो। झोल क्या।
अन्डाको झोल?
हजुर।
दामी हुन्छ।
साथीहरूलाई त मिठो हुन्छ। भयो, निकालिदिन्छु।
तातो छैन?
तातो छैन, सेलियो। लसुन।
एउटा हाल्ल हो है?
अँ, एउटा मात्रै लाउँछु। यहाँनिर यो डल्ले पिरो छ कि, एउटा मात्रै लाउनुपर्छ।
के हो?
उयो हो, खोर्सानीको गट्टा चेप्टेको थियो कि। खाना खाउँ ल।
पस्क बिडी खाइदेऊ, भोक लाग्यो, खाइदेऊ, खाइदेऊ, खाइदेऊ। 8 बज्नु 15 भएछ, टाइम त ठिकै छ।
पस्किँदा पस्किँदै सेलिन्छ पो त चिसो।
अब जाडो चढ्यो, अब चाहिँ पस्किँदा पस्किँदै चिसो हुन्छ खानापिनाहरू। सो पाक्ने बित्तिकै पर्खिने काम छैन, फटाफट खाइहाल्यो। चुलामा बसिरहँदा जाडो हुँदैन तर है?
हजुर।
मलाई त आज
हाफ प्यान्टमै छ।
म त आज हाफ प्यान्टमै छु, टी सर्टमै छु, जाडो भएको छैन।
चुलामा बसेर नि मलाई त अघि एकछिन त गरम होला जस्तो भयो नि।
मलाई चाहिँ जाडै मनपर्छ, तर मन चाहिँ। तातो होला है।
अन्डाको सुप।
यसमा यो सौँफको पत्ता भए दामी हुन्थ्यो नि है।
हजुर।
तर तिमीले सौँफको दाना हालेको छौ।
सौँफको दाना लगाएको छु।
जाडोमा ठिक बनायो तिमीले अन्डाको सुप।
कोही कोही बेला तातो तातो भएछ। अचार चाहिँ पिरो भयो होला यो सुक्खा।
पिरो त मजा आउँछ त हौ, पिरो। अन्डाको सुप चाहिँ आज ठिक्क मौसममा छ बनाएको।
अन्डाको सुप।
ल, सुरु गरौँ ल।
हुन्छ।
ल, सुरु गरौँ ल। हवस् त साथीहरू, लिएँ। Tasty, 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 yummy, yummy.
मिठो भएछ।
राम्रो।
कोपीको सब्जी मिठो भयो।
दामी सुपले।
अन्डाको सुप मन पर्यो?
दामी भएछ। आजको खानापिना दामी।
सोप हालेको हो, मिठो हुन्छ।
यसमा त हरियो पत्ता भयो भने पनि दामी त्यो सोपको है।
हजुर।
मिठो। आलु गोबी चाहिँ नि होटल स्टाइल भएछ।
हजुर।
दामी। कस्तो टेस्टी भएछ यो गोबी त।
मिठो भयो।
के बेला यसरी अन्डाको झोल साह्रै दामी हुन्छ है।
हजुर। अदुवाहरू यो सोपहरू लगाएर खाएको त जिउ दुख्ने पनि जाति पो हुन्छ त। सुप पनि नपर्ने हिसाबले कोपी मिठो भयो। कोपीको सब्जी।
सुक्खा पनि सक्दैछ है।
हजुर।
सेलिहाल्छ त, मजा आउँदैन त है। अब चाहिँ
खाँदा खाँदा चिसो हुन्छ हौ। सुप त चिसै भइसक्यो है।
यस्तो दामी हो आलु गोबी त। ए,
कोपी मात्रै बनाएको। हजुर।
म त आलु गोबी बनाएको छु।
मसला गोबी। यस्तो चाहिँ साह्रै मिठो हुन्छ।
पल्किन्छ नि यस्तो खायो त। दामी भयो, दामी। दामी भयो।
हजुर।
मजा। साह्रै टेसिलो भयो आजको फुलकोपी चाहिँ, मिठो भयो बुढी ल। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.